सबैलाई नमस्कार, म अर्जुन भुसाल। आफ्नो श्रीमान सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। असोज 5 गतेदेखि सम्पर्कविहीन आफ्नो श्रीमान कहाँ गएको हो, के गर्दै हो, केही अत्तोपत्तो नभएर भेटिने आशामा अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो बिन्दु, बिन्दु नेपाली,
बिन्दु के? बिन्दु नेपाली। घर कहाँ हो बिन्दुको?
पोखरा, खल्लाड 29, सुमन नेपाली।
पोखरा कुन ठाउँ? अनि श्रीमानको नाम? सुमन। सुमन कसरी सम्पर्कविहीन हुनुभयो?
घरबाट निस्किनु भएको 12 बजेतिर पुल हाउसतिर खेल्न जान्छु भन्नुभएको थियो, बाइक लिएर जानुभएको थियो। बाइक चाहिँ उहाँ हिँडेको 7 दिनमा भेटियो। अनि त्यसपछि सम्पर्कमा चाहिँ आउनु भएन नै।
आउनु भएन। बुवाको नाम के हो, सासु ससुराको नाम?
ससुराको राजेन्द्र नेपाली, सासूको पर्मिला नेपाली।
केही भन्न चाहनुहुन्छ श्रीमानलाई कहीँ भएको भए?
जहाँ हुनुहुन्छ जस्तो अवस्था हुन्छ घर आइदिनु।
त्यस्तो झैझगडा बुढाबुढीमा त्यस्तो केही थियो र?
हल्का त हुन्थ्यो तर त्यति बेला चाहिँ त्यस्तो थिएन।
के नाम रे उहाँको?
सुमन नेपाली।
सुमन नेपाली सम्पर्कविहीन हुनुहुन्छ केही समय अगाडिदेखि। सुमनजी कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने परिवार सम्झेर सम्पर्कमा आइदिनुहोस्। यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्। परिवार आत्तिएको छ, आज एउटा श्रीमती पीडामा हुनुहुन्छ, उहाँले केही भनेको हुनुहुन्छ, भनेको भए पनि त्यसलाई माफी दिनुहोस्। तपाईँले केही भएको पनि उहाँले माफी दिनुहुन्छ। परिवार मिल्नुहोस्। इज्जत परिवार सबैभन्दा ठुलो कुरा हो। यो परिवार फेरि फर्केर आउँदैन। सम्बन्ध बिगारेर मात्रै हामी कहीँ पुग्न सक्दैनौँ। सबै मानिससँग सबै खुसी त को हुनसक्छ र? कसैको के कुरा मिल्दैन, कसैको के कुरा मिल्दैन, कोही को जस्तो हुन्छ, कोही को जस्तो हुन्छ। जे भए पनि खुसी हुने कुरा हो, समझदारी हुने कुरा हो। म बिन्ती गर्छु, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आइदिनु हुनेछ भन्ने विश्वास लिएको छु र उहाँलाई कोही कसैले कतै भेटेको छ, देखेको छ भने खबर गरिदिएर सहयोग गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। श्रीमानलाई कहीँ भएको भए
जहाँ हुनुहुन्छ जस्तो अवस्था हुन्छ घर आइदिनु।
त्यस्तो झैझगडा बुढाबुढीमा त्यस्तो केही थियो र?
हल्का त हुन्थ्यो तर त्यति बेला चाहिँ त्यस्तो थिएन।
के नाम रे उहाँको?
सुमन नेपाली।
सुमन नेपाली सम्पर्कविहीन हुनुहुन्छ केही समय अगाडिदेखि। सुमनजी कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने परिवार सम्झेर सम्पर्कमा आइदिनुहोस्। यसरी सम्पर्कविहीन भएर नबसिदिनुहोस्। परिवार आत्तिएको छ, आज एउटा श्रीमती पीडामा हुनुहुन्छ, उहाँले केही भनेको हुनुहुन्छ, भनेको भए पनि त्यसलाई माफी दिनुहोस्। तपाईँले केही भएको पनि उहाँले माफी दिनुहुन्छ। परिवार मिल्नुहोस्। इज्जत परिवार सबैभन्दा ठुलो कुरा हो। यो परिवार फेरि फर्केर आउँदैन। सम्बन्ध बिगारेर मात्रै हामी कहीँ पुग्न सक्दैनौँ। सबै मानिससँग सबै खुसी त को हुनसक्छ र? कसैको के कुरा मिल्दैन, कसैको के कुरा मिल्दैन, कोही को जस्तो हुन्छ, कोही को जस्तो हुन्छ। जे भए पनि खुसी हुने कुरा हो, समझदारी हुने कुरा हो। म बिन्ती गर्छु, तपाईँ बुझ्ने मान्छे हुनुहुन्छ, जहाँ हुनुहुन्छ तपाईँ सम्पर्कमा आइदिनु हुनेछ भन्ने विश्वास लिएको छु र उहाँलाई कोही कसैले कतै भेटेको छ, देखेको छ भने खबर गरिदिएर सहयोग गरिदिन आग्रह गर्छु। यो हाम्रो खबर सबैसम्म प्रवाह होस्। नमस्कार।